यो त भएन। अब यदि यहाँ 4/5 हुन्थ्यो भने कुन चाहिँ हुन्छ ल? यदि यहाँ 4/5 हुन्थ्यो भने कुन चाहिँ हुन्छ ल भन्नुहोस् त? यदि यहाँ 4/5 आउँथ्यो भने यो त भएन। अब हो, पङ्कज चन्द सरले ठिक हो, वज्रकिशोर पण्डितले पनि, ममता कुमारीले एकदम ठिक। यहाँ हेर्नुहोस् है, अब यो चाहिँ हुन्थ्यो। 8/11। अब यहाँ कुनै झुकिन्छ त? 8/11। अब यहाँ 4 थपिदिएपछि, यहाँ 4 थपिदिएपछि यो 12 हुन्छ, यो 15 हुन्छ, 3 चौको 12, 3 पञ्चै 15, 4/5 आइहाल्यो। अब यो टाइपमा कुनै समस्या छ त? अब म थर्ड टाइपमा जान्छु। अब थर्ड टाइपमा यसले चाहिँ 5-6वटा टाइप एकैचोटि हिट हुन्छ है। थर्ड टाइपबाट चाहिँ कुनै भिन्नको अथवा दिएको भिन्न नै छ। यसले चाहिँ 8-9वटा टपिक एकैचोटि हिट गर्ने, 8-9वटा ट्रिक एउटैमा हिट गर्ने। हेर्नु है, 5/8, 6/7, यी भिन्नहरूको यहाँ हेर्नुहोस् है, अब यी भिन्नहरूको हर र अंश, यी भिन्नहरूको हर र अंश दुवैमा समान 5/8, 6/7, 13/17, 1/2। यी भिन्नहरूको हर र अंश सब दुवैमा समान 5 थप्दा कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ? सबैभन्दा धेरै परिवर्तन हुन्छ। एउटा, दुईमा यी मध्ये, अब मैले यी मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? सबैभन्दा ठुलो भिन्न कुन हो? ठुलो भिन्न कुन हो? यी मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? यी मध्ये सबैभन्दा सानो भिन्न कुन हो? यी मध्ये सबैभन्दा सानो भिन्न कुन हो? भिन्नहरूलाई बढ्दो क्रममा, भिन्नहरूलाई बढ्दो क्रममा, भिन्नहरूलाई बढ्दो क्रममा, बढ्दो क्रममा लेख्नुहोस्। भिन्नहरूलाई घट्दो क्रममा, भिन्नहरूलाई बढ्दो क्रममा लेख्नुहोस्, भिन्नहरूलाई घट्दो क्रममा लेख्नुहोस्। कुन भिन्नको प्रोपोर्सनेट कुन भिन्नको, यो सबै एउटै ट्रिकबाट हिट गर्ने हो। यो 6-7वटा छोरा छोरी पढ्न भ्याउँदैन, एउटै एउटा म सिकाउँछु। म्याक्सिमम छ। यो जुन कुन भिन्नको प्रोपोर्सनेट मिनिमम जुन आए पनि अब एउटै ट्रिकबाट हिट गर्छु म।
यो 7-8वटा ट्रिकलाई एउटैमा हिट गर्ने। सबभन्दा ठुलो भिन्न भने पनि सबभन्दा सानो भिन्न पनि बढ्दो घट्दो म्याक्सिमम मिनिमम यो सबै, यी सबैलाई 8-9वटा ट्रिकलाई म एउटैमा हिट गर्छु। अब पहिला एकछिन नसार्नुहोस् है, पहिला बुझौँ अनि 6-7वटै आउँछ। 5/8, 5/8, अर्को 6/7, 13/17, 1/2, 5/8, 6/7, 13/17, 1/2। अब यसको र यसको फरक हेर्नुहोस् त, 8 र 5 को फरक 3, 7 र 6 को फरक 1, 17 र 13 को फरक 4, 2 र 1 को फरक 1, 8 र 5 को फरक 3, 7 र 6 को फरक 1, 17 र 13 को फरक 4, 2 र 1 को फरक 1। पहिला अब यहाँ हेर्नुहोस् है, नबुझे भन्नु होला, यहाँ नबुझे भन्नु होला, म क्लियर पार्छु। अब 8 र 7 को फरक 3, अब 4 र 7 र 4 को फरक 1, 17 र 13 को फरक 4। पहिला हर र अंशको फरक निकाल्यो। अब यसको डिफ्रेन्ट, यो जुन डिफ्रेन्ट यसलाई भाग गर्ने, 3ले 5लाई भाग गर्दा कति हुन्छ? 1.6, 16 3 48, 1ले 6लाई भाग गर्दा 6, 4ले 13लाई 3 चौको 12, 3.2। अब 1ले 1लाई 1। यो माथिको फरकले अंशलाई भाग गर्ने, फरकले अंशलाई। पहिला हर र अंशको फरक 3, हर र अंशको फरक 1, 17 र 13 को फरक 4, 2 र 1 को फरक 1। हर र अंशको फरक, फरकले अंशलाई, फरकले अंशलाई भाग गर्ने, फरकले अंशलाई भाग गर्ने, फरकले अंशलाई भाग गर्ने। 3ले 5लाई भाग गर्दा 1.6, 1ले 6लाई भाग गर्दा 6, 4ले 13लाई भाग गर्दा 3.2, 1ले 1लाई भाग गर्दा 1। अब मलाई भनिदिनुहोस् यहाँ सबभन्दा ठुलो कुन हो? अब यसलाई हेर, यहाँ दिएकोमा सबैभन्दा ठुलो भिन्न कुन हो? सबैभन्दा ठुलो भिन्न कुन हो? दिएकोमा सबैभन्दा ठुलो कुन हो त? 1.6 ठुलो कि 6 ठुलो कि 3.2 ठुलो कि 1 ठुलो? 6 ठुलो। 6 भनेको सबैभन्दा ठुलो भिन्न चाहिँ 6/7 रहेछ। सबैभन्दा ठुलो भिन्न 6/7। हेर्नुहोस् है, सबभन्दा ठुलो भिन्न चाहिँ 6/7। सबभन्दा सानो भिन्न कुन हो त? सबभन्दा सानो कुन चाहिँ हो? 1/2। अब बढ्दो क्रममा सबभन्दा सानोबाट 1/2 भन्दा 1 भन्दा 1.6 ठुलो, 1 भन्दा 1.6 ठुलो, 1.6 भन्दा 3.2 ठुलो, त्योभन्दा 6/7 ठुलो। यो बढ्दो क्रममा, यो बढ्दो क्रममा, यताबाट आए घट्दो क्रममा, योभन्दा यो बढ्दो क्रममा, योभन्दा यो बढ्दो, यो बढ्दो क्रममा, यताबाट आएपछि घट्दो क्रममा। यही कुरा हो। एक सबभन्दा सानो, त्योभन्दा यो अलि ठुलो, त्योभन्दा अलि ठुलो यो, त्योभन्दा अझ ठुलो यो। यताबाट यो पहिला लेखेर यसलाई दोहोऱ्याए, यसलाई तेह्र लेख्यो भने घट्दो क्रममा कुरा त त्यही हो। यताबाट हेर्दा घट्दो, यताबाट हेर्दा बढ्दो। अब जुन चाहिँ भिन्न ठुलो छ त्यसैको प्रोपोर्सनेट म्याक्सिमम। ठुलो मान्छेको तौल पनि धेर, ठुलो मान्छेको हात पनि ठुला, भनेपछि प्रोपोर्सनेट पनि म्याक्सिमम 6/7। यो 6:7 चाहिँ म्याक्सिमम प्रोपोर्सनेट, 1:2 चाहिँ मिनिमम प्रोपोर्सनेट। अब यो सबै टाइपको, अब दुवैमा समान थप्दा कुन चाहिँ भिन्नमा परिवर्तन हुन्छ भन्दा सबभन्दा सानोमा धेरै परिवर्तन हुन्छ। सबैभन्दा सानोमा सबभन्दा धेरै परिवर्तन हुन्छ। सबैभन्दा सानोमा सबैभन्दा धेरै परिवर्तन, सबैभन्दा धेरै परिवर्तन।
भनेपछि आन्सर 1/2, यो चाहिँ 1/2। अब यहाँका सबै ट्रिकहरू मैले हिट गरेँ। अब यसलाई छुट्टै गर्ने, एउटै ट्रिकबाट मैले सबै सकाएँ। यसमा कन्फ्युजन भयो भने एउटै ट्रिकबाट मैले सबै हिट गरेँ। यसमा केही डाउट छ भने भन्नुहोस् ल। कुनै कन्फ्युजन छ भने म क्लियर पार्छु। केही कन्फ्युजन छ भने भन्नुभयो। यो 7-8वटै सिद्धियो। ए यो जुन अङ्क सानो छ नि, सानो भिन्न, यो सबभन्दा धेरै परिवर्तन चाहिँ सानो भिन्नमा हुन्छ। सबभन्दा सानोमा सबभन्दा धेरै परिवर्तन हो सानोमा। किनभने सिम्पल, अहिले सबैको 3000 तलब बढ्यो। सुन्नुहोस् है, सरकारले अस्ति तलब बढाउँदा सबैको 3000 बढायो। सबभन्दा धेरै परिवर्तन कसको भयो त? सबभन्दा कम तलब जसले खान्छ त्यसको भयो। सबभन्दा कम तलब जसले खान्छ त्यसकोबाट सबभन्दा धेरै परिवर्तन भयो। जस्तो मेरो तलब 20-30 हजार थियो, 3000 बढाएपछि कति पर्सेन्ट वृद्धि भयो त मेरो? 3000 बढेपछि 10%ले वृद्धि भयो। अब सचिवको तलब 1 लाख थियो होला, उसको तलब 1 लाख थियो होला, उसको 3000ले बढेपछि उसको 3%ले वृद्धि भयो। 1 लाख तलब खानेको 3%ले वृद्धि भयो। 30,000 तलब खानेको 3000 बढे त 3000 बढे, यसको 3000 त बढे हो, बराबर बढे हो, समान बढाउँदा यसको चाहिँ 10%ले वृद्धि भयो, यसको चाहिँ 3%ले वृद्धि भयो। अब झुकिनुहुन्छ त, सबभन्दा कम जुन छ त्यसमा धेरै वृद्धि हुन्छ। 30,000 तलब खानेको 3000 बढ्दा 10%ले वृद्धि भयो, तर 1 लाख तलब खानेको 3000ले बढ्दा चाहिँ 3%ले मात्रै वृद्धि भयो। अब 10% वृद्धि हुनु धेर कि 3% हुनु धेर त? अब यसमा केही झुकिन्छ ल भन्नु त? यो ट्रिकमा, यहाँका सबै ट्रिकमा कुनै कन्फ्युजन छ? अब म्याक्सिमम मिनिमम पनि जुन ठुलो छ त्यसैको म्याक्सिमम। तपाईँको मोटो हुनुहुन्छ भने तलब म्याक्सिमम, के अरे तौल म्याक्सिमम। मोटो मान्छेको हात पनि ठुला भयो नि, ठुलो हुने बित्तिकै जिउ पनि ठुलो, टाउको पनि जे भन्यो। अब यहाँ डाउट केही छ भने भन्नु, अब म दिन्छु। यति नै गर्नु सबै। मैले यहाँ भिन्न मात्रै फरक पारेँ। ल ल ठुल्ठुला भिन्न आयो। अब यो सबै अरू सबै नि। ल यहाँ 44/51, 92/96, 73/79, 81/89, यति चाँडा भिन्नको यो सबै रुलमा जानुभयो। ल गर्नुहोस् त, सबको ट्राई गर्नुहोस्, नआएको सिकेँ। अहिले मैले तपाईँलाई ट्रिक सिकाएको थिएँ।
अब कुन कुन आयो भन्नु त? हो, एकदमै बेस्ट। ल, अब टेन्सन छैन, एकदम राम्रो गर्नुभयो, खुसी लाग्यो। ए यसको अन्तर हेर्नुहोस् है, 44 अपन 51, 44 अपन 51को अन्तर कति छ त यहाँ? यहाँ त 7। अब 92 अपन 96, यसको अन्तर 4। अब 73 अपन 79, अन्तर 6। 81 अपन 89, 8। अब यसलाई भाग गर्नुहोस्, 6 7 42, 7ले 44लाई भाग गर्दा 6 7 42, 4ले 92लाई भाग गर्दा 23 चौको, 6ले 73लाई 12 छक्का, 8ले 81लाई 8 दशाङ, सकिहाल्यो। सबभन्दा ठुलो भनेको यो हो, यो 92 अपन 96 सबभन्दा ठुलो, 92 अपन 96 सबभन्दा ठुलो, 92 अपन 96 सबभन्दा ठुलो। सबभन्दा सानो चाहिँ 73 अपन 79 सबभन्दा ठुलो। अब भिन्नहरूलाई बढ्दो क्रममा, भिन्नहरूलाई बढ्दो क्रममा अब यो पछि 44 बाई 51 अनि 81 अपन 89, 6 पछि 10, 10 पछि 12, 73 अपन 79, 92 अपन 96। यो चाहिँ बढ्दो क्रममा, यता जाँदा बढ्दो क्रममा, यताबाट आउँदा घट्दो क्रममा, यताबाट जाँदा बढ्दो क्रममा, उताबाट आउँदा घट्दो क्रममा। अब कुन भिन्नको प्रोपोर्सनेट म्याक्सिमम, जुन ठुलो छ त्यसैको म्याक्सिमम, यसै 96 is to 92 is to 96को चाहिँ म्याक्सिमम, मिनिमम यसको। अब सबभन्दा धेरै परिवर्तन कुनमा त? अब सबैभन्दा धेरै परिवर्तन कुन चाहिँमा हुन्छ भन्नु त? तलमाथि नै जोड्दा सबभन्दा धेरै परिवर्तन चाहिँ 44 बाई 51, 44 जुन चाहिँ सानो छ त्यसमा। अब तपाईँलाई यो 7-8वटा ट्रिकै च्वाट्टै। अब यहाँ कुनै खालको ट्रिक बाँकी छ त? अब सबै सिद्धिहाल्यो, बढ्दो घट्दो ठुलो सानो यो सबै खालको। अब यसमा कुनै डाउट छ त? यसमा कुनै कन्फ्युजन छ भने म अझै क्लियर पार्छु भन्नुहोस्। यो सबै सिद्धियो कि एकैचोटि। अब यसलाई छुट्टै छुट्टै टाइम बर्बाद गर्नु पर्यो। अब अर्को ट्रिकमा जाउँ। यसमा कुनै झुकिन्छ त? छैन। अब यो एकैचोटि सकिहाल्यो। अब अर्को अब यहाँ हेर्नुहोस् है, यो चाहिँ अफिसरमा दुईचोटि, इन्सपेक्टरमा पनि गत वर्ष तिन चारचोटि गत वर्ष सोधियो। कुनै भिन्नको हर 300% वृद्धि गरेर, कुनै भिन्नको हर 300% वृद्धि गरेर सो भिन्नको अंश, कुनै भिन्नको हर 300% वृद्धि गरेर सो भिन्नको अंश चाहिँ 800% वृद्धि गर्दा नयाँ भिन्न अंश चाहिँ 800% वृद्धि गर्दा नयाँ भिन्न चाहिँ 9/7 हुन्छ भने सुरुको भिन्न कुन होला? सुरुको भिन्न कुन होला? कुनै भिन्नको हर 300% वृद्धि गरेर सो भिन्नको अंश चाहिँ 800% वृद्धि गर्दा, यो 2079 को अफिसरमा, 2080 को इन्सपेक्टरमा, क्याडेटमा तिनटामा सोधो गत वर्ष। अब पहिला यति गर्ने, यस्तो भिन्न लेख्ने यक्स बाई वाई, सुरुको भिन्न यक्स बाई वाई लेख्ने, पर्सेन्ट 100मा हुन्छ, 100मा वृद्धि हुने हो नि त। हिजो पनि हामीले धेरैवटा गऱ्यौँ यस्तो, वृद्धि 100मा हुन्छ। यी सुजन छेत्रीजीले मिलाइसक्नु। अब 100मा हुन्छ, 100मा 300% वृद्धि गर्ने भनेपछि हर त यो 300% वृद्धि गर्दा कति हुन्छ भन्नु त? पर्सेन्ट त 100मा हिजो कतिवटा गरियो कति हामीले 10% वृद्धि भएपछि 110 लेख्यौँ, 20% वृद्धि भएपछि 120 लेख्यौँ। त्यसो भए 300% वृद्धि भएपछि कति हुन्छ? 400। 300% वृद्धि भएपछि 400 पुग्यो। त्यसो भए 800% वृद्धि भएपछि कति भयो त? 800% वृद्धि भएपछि कति भयो? 800% वृद्धि भएपछि, 800% वृद्धि भएपछि 900 पुग्यो। अब नयाँ भिन्न चाहिँ 9/7 हुन्छ अरे। यति हो नि त। 300 बढ्नु भने 400 हो, हर भने तलको, अंश भने माथिको 900। यो दुईटा शून्य दुईटा शून्य गयो, 9 9 गयो। अब क्रस गुणा गर्ने, यक्स बाई वाई बराबर 4 एकाना 4/7, 4/7। अब सकिहाल्यो। यक्स बाई वाई सुरुको भयो, 4 एकाना 4, 7 एकाना 7, 7। अब ठ्याक्कै यसै गरी सोधौँ,